आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। हजुर, हाम्रो घरमा भर्‍याङको कस्तो प्रकारको वास्तुशास्त्र अनुसारले कुन दिशामा कसरी कति खुड्किलाहरू र भर्‍याङले नै हामीलाई शुभ र अशुभ के के कुराको चाहिँ नि त्यसले कार्य गर्दछ भन्ने विषयमा प्रथमतः हामी जाउँ। हाम्रो जब हामी घरको निर्माण गर्छौँ, त्यो घर निर्माण गर्दाखेरि एक तला जब हुन्छ, त्यो तला पश्चात जब हामी माथि जानुपर्दछ, त्यो माथि जाने ऊर्ध्वगामी भनेको माथि जाने जुन भर्‍याङ छ, त्यो भर्‍याङ ज्योतिष शास्त्रमा कुन दिशामा हुनुपर्दछ। यो भर्‍याङ भन्ने बित्तिकै यसको गाह्रो 9 इन्चीको लगाइन्छ र त्यो भर्‍याङको स्ल्याबको भाग त्यसमा पुरै ढलान गरिन्छ र त्यो भारी हुन्छ। त्यो भार पक्ष चाहिँ नि वास्तुशास्त्रमा दक्षिणतर्फमा राख्दाखेरि शुभ राम्रो मानिन्छ। पूर्वमा पनि त्यो वास्तु पुरुषलाई भार पार्न मिलेन, ईशानमा पनि वास्तु पुरुषलाई भार पार्न मिलेन, वायव्य कोणमा पनि त्यसलाई चाहिँ शुभ राम्रो मानिएन र यसलाई चाहिँ नि नैऋत्य यानि दक्षिण कोणमा चाहिँ नि भर्‍याङका ती भारीपनहरूले त्यसलाई चाहिँ नि त्यहाँ राख्दाखेरि शुभ राम्रो मानिन्छ। अब पहिला पहिलाका श्रृङ्खलाहरू पनि हामीले वर्णन गऱ्यौँ कि भर्‍याङ सुल्टो भर्‍याङ, उल्टो भर्‍याङ। अधिकतर घरहरूमा पुराना पुराना यानि त्यहाँ आजभन्दा 30-40 वर्ष, 20 वर्ष, 10 वर्ष अगाडि बनेका भर्‍याङहरू अब इन्जिनियरले बनाउनु भयो, ठेकदारले बनाउनु भयो, त्यो आफ्नो ठाउँमा छ, या घरकै व्यक्तिले त्यसलाई निर्देशन दिनुभयो, ती भर्‍याङहरू चाहिँ नि ती उल्टा भर्‍याङ देखिन्छ। त्यो उल्टो भर्‍याङले गर्दा कस्तो प्रकारको फल हुन्छ भन्दाखेरि विशेषतः त्यो घरका व्यक्तिहरूलाई अशान्ति त्यसले दिन्दछ। त्यो घरका सन्तानहरू विद्यामा पनि त्यति अग्रसर भएको देखिँदैन र घरमा सह, समृद्धि, शान्ति, सुशासनको व्यवस्था पनि त्यो भर्‍याङ उल्टो भएको घरमा देखिँदैन र त्यो घरमा बस्ने व्यक्तिहरू प्राय गरेर कोही रोगी, व्याधि थलिएका र धेरै समयदेखि बिमारी परेको पनि हजुर हाम्रो सामने नै हामीले देखेका छौँ। अब आउनुहोस्, हामीले कस्तो प्रकारको भर्‍याङ चाहिँ निर्माण गर्ने भन्ने विषयमा आदरणीय सज्जन भक्तवृन्द, अब हामीले भर्‍याङको सुरुवातीमा यो शास्त्रमा के वर्णन गरिएको छ भन्दाखेरि वास्तु वल्लभ पुस्तकमा यसको सविस्तार वर्णनमा 1 3 5, 1 3 5 भनेको चाहिँ के छ त भन्दाखेरि यो यम हो। 1 3 5 7 9 यो बिजोर सङ्ख्या भन्ने बित्तिकै यो चाहिँ नि यमको सङ्ख्या हुन्छ र यमको सङ्ख्या भन्ने बित्तिकै यमको काम के त भन्दाखेरि मृत्यु हो। ल हेरिबक्सिस है, यदि हाम्रो घरको भर्‍याङ 9 सिँढीको छ, 11 सिँढीको छ, 13 सिँढीको छ भनेदेखि हाम्रो घरमा के त भन्दाखेरि यमको वास भयो। त्यो हाम्रो सङ्ख्या यम सङ्ख्या भयो र त्यो यम सङ्ख्याले गर्दाखेरि मृत्युकारक सूचक भयो र त्यसमा अशान्ति भयो। र भर्याङमा लडेर कतिको मृत्यु भएको समाचार हजुरले सुन्नुभएको होला नि, बाथरुममा लडेर कतिको मृत्यु भएको समाचार सुन्नुभएको होला नि, कति हातगोडा भाँचिएका छन्, कति घाइते हुनुभएको छ। कारण के त भन्दाखेरि सधैँ दृष्टिले हेर्नुभएको त थियो, तर त्यो घरमा वास्तु अशुभ भएका कारणले उहाँहरूको त्यहाँबाट लड्ने, हातगोडा चोटपटकहरू लाग्ने या मृत्युसम्म पनि कष्टकारक यमले बनाउँछ। पुनः हजुरहरूलाई म यसको वर्णन गरिदिन्छु, सुन्नुहोस्। फेरि यम भन्ने बित्तिकै 1, 3, 5, 7 यानि बिजोडी सङ्ख्याका भर्याङका सिँढीहरू ज्योतिष शास्त्रमा या वास्तुशास्त्रमा कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। अब आयो इन्द्र। इन्द्र भन्ने बित्तिकै 2, 4, 6, 8, 10, 12, 14 यो चाहिँ नि इन्द्र हो। इन्द्र भन्ने बित्तिकै सुख भोग विलास। इन्द्र आसनमा बसेर घृताची नाम गरेका अप्सराहरूलाई छम छम नचाएर सोमरस ट्याक्क पिएर बडा आनन्दका साथमा रहनुहुन्छ। त्यो भनेको भोग विलास आनन्द। अब त्यो भोग विलास आनन्द र सुख र शान्ति समृद्धि केले दिने भयो त हजुर भन्दाखेरि इन्द्रले दिने भए। र हाम्रो घरमा हामीले भर्याङ राख्दाखेरि जोडी सङ्ख्याको भर्याङ राख्नु पर्यो र जोडी सङ्ख्याको भर्याङ राख्दाखेरि हामीलाई वास्तुशास्त्रमा कुनै प्रकारको दोष भएन। र अर्को विषय यहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि, जब ढोकाबाट मेन गेटबाट हामी भित्र छिर्यौँ, छिर्ने बित्तिकै त्यो जुन पहिला लगाएको मार्बलको त्यो चाहिँ नि प्लेन ठाउँ हुन्छ नि, त्यसलाई गनिँदैन। जब हाम्रो चरण गोडा उठ्दछ, जब हाम्रो चाहिँ नि गोडालाई हामी पाइला चालिन्छ अनि त्यहाँदेखि 1 2 3 त्यो गनिन्छ। जब अन्तिममा जब हामी पुगिन्छ नि, त्यो अन्तिम समयको पनि फेरि गनिँदैन। त्यो अन्तिम स्थानबाट फेरि अर्कोमा हामी प्रवेश गर्छौँ अनि त्यसबाट फेरि 1 2 3 अनि त्यस्तो प्रकारले त्यसलाई फेरि चाहिँ नि गिन्ती हुन्छ। र भर्याङ बनाउँदा सकेसम्म हामीले के विचार गर्छौँ भनेदेखि भर्याङ भनेको सानो भए पनि हुन्छ र अलिकति जग्गा चाहिँ कोठातिर लैजाउँ भन्ने हाम्रो भावना हुन्छ नि, त्यो गर्नुहुन्न। सबैभन्दा ठुलो र राम्रो उज्यालो स्थान भनेको हामीले भर्याङलाई दिनुपर्छ र त्यो भर्याङ नै हाम्रो ऊर्ध्वगामी, हाम्रो विकासको स्रोत र हामीलाई शान्ति, सुख, समृद्धि, ऐश्वर्य प्रदान गर्ने घरको वास्तुशास्त्र अनुसारको मेन भनेको हाम्रो भर्याङ हो। र अब त्यो भर्याङका त वर्णन गरियो हामीले जोर या बिजोर सिँढीको बारेमा। अब सिँढी कत्रो हुनुपर्छ त्यो पनि हाम्रो वास्तु बल्लभले बताइएको छ। वास्तु बल्लभमा कमसे कम 1 फिटसम्मको भन्दा ठुलो त हामीलाई पाइला चाल्न गाह्रो पर्छ। मिनिमम म्याक्सिमम धेरै सानो चाहिँ नि शुभ राम्रो मानिँदैन। हजुरहरूले हेर्नुभएको होला कलेजमा, स्कुलमा, हस्पिटलहरूमा कति ठुला ठुला भर्याङहरू बनाइन्छ, यानि 4जना जान सक्ने, 4जना आउन सक्ने। यस्तो प्रकारको भर्याङले के हुन्छ भनेदेखि लक्ष्मी प्राप्त हुनुहुन्छ। लक्ष्मी त त्यहीँबाट जानुहुन्छ माथि हेर्दै हेर्दै। हामी जाने बित्तिकै भर्याङ अँध्यारो रहेछ, भर्याङ फोहोरी छ, झाडु पोछा केही लगाएको छैन, कसै कस धुलै धुलो छ, मैलै मैलो छ भने के त भन्दाखेरि हाम्रो चाहिँ नि लक्ष्मी त्यहाँ चाहिँ नि जानु पनि हुन्न, बासै गर्नुहुन्न, हेर्दै हेर्नुहुन्न। त्यस कारणले अधिकतर अहिले विचार गर्नुहोस्, जति पनि धनहरू, स्त्रीहरू, सम्पत्तिहरू आउने स्थान भनेका नै शिक्षा र स्वास्थ्य क्षेत्रमा, शिक्षा र स्वास्थ्य क्षेत्रका भवनहरूको भर्याङहरू हजुरहरूले हेर्नुहोस् कति ठुला ठुला हुन्छन्। तर हाम्रो गृहमा त त्यति आवश्यक पर्दैन, त्यति ठुलो, तैपनि सकिन्छ भनेदेखि हामीले हाम्रो घरको भर्याङ पनि ठुलो नै राख्नु पर्दछ। वास्तुराज वल्लभले वर्णन गरिएको छ। र अब हामी भर्याङको चर्चा परिचर्चा गर्दै जाँदाखेरि यदि हामी मेन गेटबाट भित्र छिर्दछौँ र मेन गेटकै सामने यदि हाम्रो भर्याङ छ भने पनि त्यो हाम्रो ज्योतिषशास्त्र वास्तुशास्त्रमा त्यो शुभ मानिँदैन। सकेसम्म हजुर मेन गेटबाट छिरिसकेपछि केही न केही एक पाइलो चाहिँ दुई पाइलो चाहिँ अलिकति त्यसको विपरीत दिशामा भर्याङ भइदियो भनेदेखि त्यो बाहिरी नेगेटिभ भाइब्रेसनहरू त्यो घरभित्र जाँदैन। यदि हजुरको घर बनिसकेको रहेछ, हजुरले खरिद गर्नुभयो, हजुरलाई थाहा भएन भने अब के गर्नु पर्यो भन्दाखेरि त्यो गेटबाट, मेन गेटबाट भित्र छिर्ने बित्तिकै हजुरको त्यस्तो भर्याङ छ भनेदेखि एउटा हजुरको राशि स्वामी के हो त्यो घरमूलीको त्यो अनुसारको हजुरले एउटा चाहिँ नि पर्दा लगाइदिनु पर्यो। त्यो पर्दाले के गर्छ भन्दाखेरि त्यो बाहिरबाट जाने बित्तिकै त्यो बाहिरबाट गएका नेगेटिभ भाइब्रेसन ती हावाहरू चाहिँ नि डाइरेक्ट भित्र नजाओस्, त्यो पर्दाले त्यसलाई रोकिदिन्छ। एउटा यसमा हजुरहरूलाई एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। हुन त यो वास्तुको कार्यक्रम हो। शास्त्रमा विधान गरे अनुसारको भगवानका मन्दिरहरूमा जहिले पनि हजुरहरूले भारतवर्षमा देख्नुभएको होला, 5 मिनट जति हजुरले नेत्र बन्द गरेर या आँखा उघारेर भगवानको दर्शन गर्नुहुन्छ अनि पुजारीले टक्क टक्क पर्दालाई चाहिँ बन्द गर्नुहुन्छ अनि खोल्नुहुन्छ। कारण के हो त भन्दाखेरि भगवानलाई पनि अति प्रेम द्रवीभूत भएर पगालेर, मनलाई पगालेर प्रभु यो संसारमा हजुरभन्दा मेरो कोही छैन भनेर आत्मद्वारा नै यदि हजुरले पुकारा गर्नुभयो भनेदेखि त्यो भगवानको मन्दिरै हिँडेर आउँछ अरे। र आएको पनि छ। वृन्दावनमा बाँके बिहारीको मन्दिर त्यसै साधु सन्तले त्यसरी दर्शन गर्दाखेरि हिँडेर आएको प्रसङ्गले गर्दा अहिले पनि त्यहाँ चाहिँ के त भन्दाखेरि पर्दा लाउने खोल्ने, पर्दा लाउने खोल्ने त्यस्तो चलन छ। र त्यो आँखाको प्लकहरू जसरी हाम्रा यी आँखाका प्लकहरू जसरी ब्रह्माजीले बनाउनु भयो र बार बार त्यो आँखाका प्लकहरू चाहिँ बन्द हुन्छन् नि, हो त्यसरी बन्द हुँदाखेरि त्यो दोषहरू मेटिन्छ। र बाहिरबाट जाँदा जाँदै त्यो भर्याङ यदि डाइरेक्ट छ भनेदेखि त्यहाँ एउटा चाहिँ नि कि रक्तवर्ण रातो वर्णको, कि हरित वर्णको, कि पीत वर्णको, कि रातो, कि पहेँलो, कि हरियो, त्यस्तो प्रकारको यदि हामीले पर्दा लगाइदियौँ भनेदेखि हामीलाई कुनै प्रकारको पनि दोष हुन सक्दैन। र अब हामी जब त्यो भर्याङबाट हामी प्रविष्ट हुँदै जाँदाखेरि यदि हाम्रो त्यो भर्याङमा हामीले हाम्रो शरीरलाई टक्क हेर्न सक्ने खालको एउटा काँच सिसा लगाउनु पर्दछ। त्यसले गर्दा पनि त्यो वास्तुको नेगेटिभ भाइब्रेसनलाई, त्यो भर्याङको नराम्रो भाइब्रेसनलाई चाहिँ नि त्यसले चाहिँ नि रिफ्लेक्सन गरेर फर्काइदिन्छ। अर्को कुरो हामीले हनुमान पञ्चमुखी हनुमानको फोटो यदि भर्याङमा लगाउन सक्यौँ भनेदेखि हामीलाई त्यो वास्तु दोष लाग्न सक्दैन। र अर्कोतर्फको कुरा के छ, यदि हाम्रो देब्रे हातले हामी भर्याङ उक्लेर जान्छौँ, यदि बनाइसकिएको छ भनेदेखि हामीले त्यो भर्याङमा मनी प्लान्ट लगाउनु पर्छ र त्यो मनी प्लान्टमा एउटा सानो काठ गाडेर त्यो काठद्वारा त्यसलाई घुमाउँदै घुमाउँदै माथि लगियो भने त्यो दोष चाहिँ नि मनी प्लान्टले पनि काट्दछ। र अब हाम्रा फिटकिरी भए, हाम्रा कपुरहरू भए, हाम्रा नुनका पोछाहरू भए, त्यस्तो कर्म पनि गर्नुपर्दछ। अनि पिलामेन्टहरू राख्ने, माछाहरू पाल्ने, यस्तो गर्दा पनि हाम्रो वास्तु दोष मेट्न सक्दछ भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।